15। नम्मल्दै साँझतिर घनघोर पानी पर्यो। रञ्जित मल्लले त्यस्तो मुसलधारे वर्षा त्यति नजिकबाट कहिल्यै देखेका थिएनन्। 20 हात जति पर सबै थोक बाक्लो सेतो खास्टोले छोपे जस्तो भयो। पारीका झिङ्गती छानामा परेर उछिटिएको पानीले यथार्थको सिमाना तोकिदियो। संसार साँगुरियो। पानी खसेको चर्को आवाजले कान खायो। झाँकीमा सम्मिलित हुनेहरूको उत्साहमा कुनै कमी आएन। ती निथ्रुक्क भिजे, बालसुलभ स्वातन्त्र्यले लट्ठिए। पानी थोपाका बोझले तिनका केश लता तन्के। ती घिन्टाङ घिसीको तालमा आँखा चिम्लेर टाउको झट्कार्थे। तिनको केशबाट जलकण उज्यालोका बिउ बनेर छरिन्थे। हेर्नेहरू पनि निथ्रुक्क भिजे। महिलाहरूको शिरमा खास्टो ओढे, तर ती तसमस नगरी उभिरहे। थेलमथेल रुखले जरो गाडे झैँ ती सम्मोहित थिए। पुरुषहरू एक दुईजनाले घुम ओढे, बाँकी हाँसी बसे। त्यो भिडलाई आनन्दले छोप्यो। मानिसहरू दैहिक सुखका पुञ्ज हुन्, रञ्जितलाई यस्तै लाग्यो। राजकुलभरि जम्मा भएका मानिस सुखले सरोवर थिए। सुख बाहिर व्याप्त थियो कि त्यहाँ जम्मा भएका मानिसले व्यापक बनाएका थिए कुन्नी। 19 वर्षे राजा रञ्जित पनि त्यही अति मानवीय सुखमा डुबे। उनले आफ्नो पद भुले, नाउँ भुले, कुल भुले, अरूसँग सापेक्ष आफ्नो समय स्थिति बिर्से। उनी एउटा सामूहिक सुखमा खसेर घुल्दै गए। उनको एक्लोपन पञ्चमहाभूतमा तिरोहित भयो। आफ्ना सबै विशिष्ट परिचयलाई उनले सबैतिर फैलिएको सामान्यमा समर्पित गरे। ठिक त्यही बेला केही अद्भुत घटना भयो। सूर्य र चन्द्रमा आम्ने सामने परे। तारामण्डल घाँसका टुप्पा टुप्पामा बास बस्न आए। श्लेष्मान्तक जङ्गलमा कस्तुरी बिनाको सुगन्ध फैलियो। बागमती पशुपतिनाथको पाउ छुन घाट उक्लिन्। गुहेश्वरी जलमय भइन्। दत्तात्रेय मन्दिरमा वज्र पर्यो। त्यहाँका मैथुनरत मूर्तिले कुनै क्षति हुन दिएनन्। झ्यालमा बसेकी एकान्त कुमारी मुस्कुराइन्। यसरी एउटा संयोग सिर्जना भयो। त्यो मुहुर्तमा रञ्जित मल्लको ध्यान 55 झ्याले दरबारको पेटीको पूर्व कुनामा गयो। त्यो मुसलधारे वर्षामा त्यहाँ एक हुल अधवैँसे आइमाई थिए। तिनीहरू झाँकीतिर हेरेर हाँस्दै आपसमा ठट्टा गर्दै थिए। रञ्जितको आँखाले ती आइमाई माझ कसैलाई खोज्न थाल्यो। एकजना महिलाले 1.5 वर्ष जतिको बच्चा पिठ्युमा खास्टोले बाँधेकी थिए। अर्को एकजनाले कम्मरमा घैला जस्तै एउटी केटी बोकेकी थिए। रञ्जितको आँखा एकपछि अर्को अनुहार हुँदै अन्त्यमा एउटा तरुनी तर उदास अनुहारमा पुगेर अड्कियो। त्यो अनुहार निलो जुनेलीले आवृत्त थियो। त्यो दुब्लो तर स्निग्ध थियो। रञ्जितले सास फेर्न बिर्से। प्राणहीन ढुङ्गा जस्ता भए। सहारो न सहारो, खोल्साको पिरमा देखिने काई परेका ढुङ्गा जस्ता। त्यसपछि कुनै धनुषको डोरी चुड्यो। कसैले उनको नाङ्गो मुटु निचोड्यो। अज्ञात दिशाबाट आएर बाणले लाग्यो। आश्चर्य र वेदनाका जुम्ल्या जन्मिए। भोगिरहँ लाग्ने यो कस्तो पीडा हो, शीतल लाग्ने यो कस्तो आगो हो। उनी विह्वल भए। त्यो केटीको अनुहार देखेपछि मात्र रञ्जितले आफू एकदम एक्लो रहेको चाल पाए, अपुरो रहेको चाल पाए। उनी आधा उधी हरफ थिए र बाँकी धुन खोज्दै थिए। उनी परिबन्धले टुक्रा परेका पौभा थिए र आफ्नो बाँकी हिस्सा खोज्दै थिए। उनी यति असहाय थिए कि त्यसै स्तब्ध भए। राजाले त्यो अनुहारबाट आँखा हटाएनन्। त्यो उदास अनुहार भने मग्न थियो। त्यसको निधार फराकिलो थियो, परेला घना थियो। परेला मुनि आँखाका नानी स्थिर थिए। ती पारदर्शी थिए। मुख कान्त थियो, मुख शान्त थियो। उसले कतै हेर्दै थिए, कतै हेर्दै थिए कि हेरे जस्तो मात्र गर्दै थिए, अथवा अल्छी निन्द्रामा मग्न थिए कि। वरिपरि चक्रवात चलेको बखत पनि ऊ कुन गुरुत्वले गम्भीर थिए। बिउजेका बेला पनि कुन सपनामा मग्न थिए। रञ्जित हाम फालेर उसका पुग्न चाहन्थे, तर मर्यादाले बाँधिएका थिए। काजी यज्ञनारायण प्रधानाङ्गले राजाको गौँगो र अनुहार विरक्त भएको देखे। एकछिन तर्से, फेरि राजाको दृष्टि पछ्याए। उनी पनि त्यहाँ महिलाको जमाततिर हेर्न पुगे। त्यहाँ केही अस्वाभाविक थिएन, काजीलाई पनि लागेन। तर उनी दुनियाँदारीमा खप्पिस थिए। वसन्त रागका कोमल स्वरले ढुङ्गामा लालित्य फुल्छ भन्ने उनलाई थाहा थियो। पक्कै केही हुनैपर्छ भनेर आफूलाई सम्झाए। फेरि उनको आँखामा पनि त्यो भर्खरकी केटी परी। उनले अनिष्टको आशंका गरे। फेरि अनुहारमा सामान्य मुस्कान पोतेर युवा राजातर्फ हेरे। राजा अन्तै थिए। काजीले राजाको अनुहार जाँच्दै रहे। रञ्जितलाई आफू कुनै गम्भीर रोगले थला परिन्छ कि भन्ने आशंका थियो। त्यो गाईजात्राको साँझ घनघोर पानी परेर जात्रा सिद्धिँदा नसिद्धिँदै घाम लाग्यो। भैरवनाथको पराले ताहा मचाले राजकुलमा तीन फेर घुम्दा चहकिलो सूर्यको राप थियो। मौसमले छिटो कोल्टे फेर्यो। त्यस्तोमा हाछ्यु आउनु र जिउ सिरिङ्ग सिरिङ्ग गर्दै बेलुका निदाउँदासम्म ज्वरो चढ्नु स्वाभाविक नै थियो। तर रञ्जित स्वस्थ र सामान्य रहे। राति ओछ्यानमा घोप्टो पर्दासम्म पनि उनलाई केही भएन। उनी रक्तहीन भएनन्, उदास मात्र भए, तर असह्य होइन। उनी भोलिपल्ट बिहान ठिक समयमा बिउजे। पर्सिपल्ट पनि, चौथो दिन पनि उनी बिरामी परेनन्, न त कुनै असामान्य लक्षण उनमा देखा पर्यो।
यसबीच काजी यज्ञनारायणले सबै भित्रियाको कान फुके। राजाको त्यो युवा सुलभ दशाप्रति ती सतर्क भए। एकातिर ठूलै हाइसन्चो पनि थियो। को थिए, कहाँकी थिए, छानबिन गर, भेट्न जाऊ, कुरा गर, परिवारका मानिस, टोल छिमेकका मानिसलाई सम्झाइ बुझाइ गर, लोभ्याउ, तर्साउ, मान्लान् नमान्लान्, ठुलै उपद्रवै पो होला कि। राजाले मुख नखोलेसम्म यी सबै झन्झटबाट बचियो भन्ने थियो। अर्कोतिर होइन, के भएको हो पनि भन्थे ती। राजाको भोक प्यास निन्द्रा लगायत जिउको आवश्यकता गन्जागोल बिग्रेकोले तिनलाई चिन्ता लाग्यो। 19 वर्षको कुरकुरे वयसमा राजा उत्साहहीन भएका थिए। तरुणीहरूप्रति निरपेक्ष थिए, सङ्गीतबाट विमुख थिए, सौन्दर्यको मानदण्ड हराएका जस्ता। राजाको यो मनोदशाले राजकुलको भलो चिताउनेहरूको चैन लुट्यो। राजालाई भने आफ्नो अवस्था नौलो थियो, प्रीतिकर नभए पनि। अहिलेसम्म उनी जिउ र आत्मालाई दुई भिन्न कुरा मान्दैनथे। अब उनी भित्र र बाहिर विभाजित भए। बाहिर उनी राजा रहे, भित्र एउटा अलौकिकको पुरोहित। बाहिर संयमित र मर्यादित रहे, भित्र जङ्गलको स्वाधीनता चाहन्थे। कहिलेकाहीँ यो दुई तहको जिन्दगीले उनैलाई अल्मल्याउँथ्यो। उनी आफ्नै आँखामा धक फुकाएर आफ्नै अनुभवमाथि विश्वस्त हुन सकेनन्। 4-5 दिनपछि त उनले त्यस्तो नौलो जुनेली युक्त अनुहारै देखेका थिएनन् भन्न सकेनन्। 4-5 दिनपछि त उनले त्यस्तो निलो जुनेलीयुक्त अनुहारै देखेका थिए थिएनन् भन्न सकेनन्। विभाजन रहिरह्यो। त्यसको मूल कारण भने ओझेलमा पर्न गयो। बिस्तारै सबैले गाई जात्राको कुरा बिर्से। त्यो निलो जुनेलीले आवृत अनुहार देखेपछि उनमा अर्को एउटा परिवर्तन आयो। उनलाई आफ्नो अनुशासित, मर्यादित र संयमित जीवनशैली कृत्रिम लाग्न थाल्यो, नाटकीय लाग्न थाल्यो। तर त्यसको परहेज सम्भव थिएन। राजा हुन्जेल बाँचुन्जेल। त्यसैले छिनछिनमा उनी मरिजान चाहन्थे। दायित्वबाट मुक्त हुने अरू कुनै उपाय थिएन। मरिहाल्ने हियाउ पनि उनमा थिएन। मरिगएर मात्र के हुन्छ र, यसो सोचे। मरेपछि के त्यो अनुहार फेरि हेर्न पाउँथे र? फेरि एकछिन त्यही अलौकिक अनुहारलाई उनले सम्झे। हो, अलौकिक।